जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन COP30 कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 नोभेम्बर 10 देखि 21, ब्राजिलको बेलेम। G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो? दक्षिण अफ्रिका। सरकारले मुख्य सचिवमा कसलाई नियुक्त गर्यो? सुमन राज अर्याल। सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? राष्ट्रिय योजना आयोग। विश्व शौचालय दिवस कहिले मनाइन्छ? नोभेम्बर 19। कवि सदानन्द अन्तर्राष्ट्रिय बज्जिका सेवी सम्मान 2082 कसलाई प्रदान गरियो? विजय यादव निर्विज। बेतन कर्णाली अर्धजलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 432 मेगावाट। एभोकाडोको राजधानीका रूपमा घोषणा गरिएको स्थान कुन हो? धनकुटा, 2075 साल। नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्र सङ्घका महासचिव को हुन्? कोफी अन्नान र ड्र्याग ह्यामरसोल्ड। राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? मङ्सिर 1 गते। हाल देशका कति स्थानीय तहमा बैङ्किङ पहुँच पुगेको छ? 753। विश्व बैङ्कद्वारा सन् 2025 अप्रिलमा प्रकाशित प्रतिवेदनअनुसार सन् 2025मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? 5.8%। प्रथम दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगितामा नेपालले कुन स्थान हासिल गर्यो? दोस्रो। पर्यटनका लागि साहित्य गोरखापत्र साहित्य सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? 2082 मङ्सिर 5 देखि 6, दोलखाको सैलुङ। 98औं ओस्कार अवार्ड 2026का लागि नेपालबाट चयन भएको चलचित्र कुन हो? एन्जिला। नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स AI नीति 2082 कहिले स्वीकृत गरेको हो? विक्रम सम्वत 2082 साउन 26 गते। UEF women's euro 2025को उपाधि कसले जित्यो? इङ्ल्यान्ड। आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो? कोशी प्रदेश। पहलमान सिंह स्वार नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 जेठ 24 र 25, कैलालीको धनगढी। रुस र युक्रेन बीचको युद्ध अन्त्य गर्ने सम्बन्धी 28 बुँदे शान्ति योजनाको मस्यौदा कहिले सार्वजनिक गरिएको हो? सन् 2025 नोभेम्बर।